मन्त्रालयको तर्फबाट बिदाई मन्तव्य राख्छु। र यो बिदाई मन्तव्य सुरुवात हो। यो चाहिँ अब के भने सधैँ बिदाई गर्छु भने होइन,
प्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो, धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ। सचिवज्यूको अपेक्षा हो।
हामी बिदाई गर्छौँ।
महिना दिनलाई मायाको चिनो
ए
हो र,
हस्तान्तरण गरिदिनु हुनको लागि
पहिला प्रेस मिट गर्नु होइन, त्यो अझै पनि त्यो खास गाह्रो छैन, हरूलाई अलिक टाइम पाउँछ कि भन्नु।
सँगै जाउँला। दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो। यो जिम्मेवारी दिनुहुने मेरो पार्टी, विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिव, सचिवहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा। यो समग्र टिमका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, अब काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मेरो, मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बिचमा केही जिज्ञासाहरू भए एउटा दुईटा केही छ, आफ्नो सञ्चार माध्यमको नाम र आफ्नो नाम भनेर राखिदिनको लागि म अनुरोध गर्छु।
दुईजना मात्रै गफ गरौँ न,
मन्त्री नमस्कार, म उद्धव थापा,
केही मात्रै राख्नु।
नमस्कार है, म केशव जोशी प्राइम।
लोकान्तर.कममा काम गर्छु।
ए तपाईँ ल ल।
मै सर, मेरो एउटा मात्रै प्रश्न छ मन्त्रीलाई।
दुईटा मात्रै,
मन्त्री अस्ति नै पदबहाली गर्ने बेलामा असाध्यै धेरै खुसियालीका साथ यहाँ प्रवेश गर्नुभएको थियो।
दुईजनाको।
त्यो बिचमा हामीले यो तपाईँको प्रगति पनि आज यहाँ यो कामबाट पनि देख्यौँ। तर तपाईँ आज जब विदाई हुँदै गर्दाखेरि सुरुदेखि असाध्यै धेरै भावुक हुनुभयो। यसको अर्थ चाहिँ तपाईँले मैले चाहेको कामहरू पुरा गर्न सकिनँ भन्ने हो कि अथवा मलाई पार्टीले मैले चाहे अनुसार काम गर्ने अवधि दिएन भन्ने हो? अलिक बढी नै तपाईँ भावुक हुनुभएको भएर मैले प्रश्न।
हस्, धन्यवाद उद्धवजी। अर्को
म केशव जोशी प्राइम टेलिभिजनबाट। तपाईँहरूको 6 महिनाको भाका राखेर पठाइएको भनिन्थ्यो। ठ्याक्क सचिवालयले निर्णय गर्ने बित्तिकै तपाईँहरू दुई
यो चाहिँ अरू मिडिया फोरमहरू बिस्तारै एन्सर दिँदै जाउँला भन्नुपर्छ जस्तो लाग्यो मलाई।
म सक्ने होइन कि, बिदा गरौँ।
तीनजनाको चाहिँ घरि कुमलटार घरि बालुवाटारको चाहिँ नि म्याराथन दौड देखा पर्यो। राजीनामा गर्नु नै पर्ने थियो भने किन दगुर्नु भयो? छोडिदिया भए हुन्थ्यो नि।
यो चाहिँ बोलिदिनुपर्छ।
फेरि तपाईँमाथि चाहिँ विशेष गरेर तपाईँ एकदमै प्रगतिशील मान्छे भन्ने थियो नि त, अलि अप्ठ्यारो पऱ्यो होला।
बजेट दुईटा डिफेन्स गर्ने मेरो कामै हो भन्नुपर्छ।
धन्यवाद। ठ्याक्कै प्रश्न छ,
अलि रिस उठ्ने प्रश्न गर्नु न,
तपाईँले उत्तर दिनै पर्ने कुरा के थियो होला?
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि।
ए प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिक त्यस्तो।
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने गरी सोध्नु है।
अब प्रवक्ताको रूपमा मैले एन्सर दिनु पनि भएन है।
भन्दा त त्यस्तो छैन। न्यायिक मानदण्डमा अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनुभएको थियो, तर त्यो प्रश्न सोधिनँ।
त्यो भावुक नसोध्नु न, रिस उठ्ने सोध्नु। म त बोल्नै नसक्ने,
हजुरको प्रवक्ता म हो हिसाबले मैले अब किन चाँडै
थाहा भएन हजुर। हेर्दै हेर्दैनन् त जनतालाई चस्मा किनिदिउँ अब, त्यही त चस्मा किनिदिनु पर्यो।
म भनिदिएँ।
मेरो तर्फबाट सचिवले नि दिनुहुन्छ, निमित्त सचिवले। मलाई बोल्नै मन छैन क्या, त्यही भएर। ए मलाई यस्ता कुराहरू नै मन छैन, पार्लियामेन्टमा बोलेर आएको भर्खरै। म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरेँ हुँ, अन्यथा नठान्नु। किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न, त्यस्तो स्वभाव हो मेरो। त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे।
ए अनि असोज कहिले अरे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो। असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि। ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो, अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थेनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले। यहीँ मन्त्रालयमा शनि आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ। भोलिपल्ट गएर पार्टीले फिर्ता ल्याउने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो। किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँ हाम्रो निमित्त सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। त्यही बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको हो। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि पनि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.